नमस्ते, म रोशन, डाक्टर रोशन पौडेल, बच्चाको डाक्टर। म हाल अहिले यस महानगरपालिका अस्पतालमा एज अ पेडियाट्रिसियन, बालरोग विशेषज्ञ रूपमा काम गरिरहेको छु। अब कुरा गरौँ बच्चाहरूमा के कस्ता सिम्टम्सहरू देखिन सक्छ। जन्डिसको पहिलो देखिने भनेकै आँखा पहेँलो हुने, छाला पहेँलो हुने हुनसक्छ। अर्को भनेको दिशा सेतो जान सक्ने, दिशामा पहेँलो जाने, दिशा सेतो हुने, बच्चाले राम्रोसँग दुध नखाने, पेटहरू फुल्ने, भोमिटहरू हुने, जो इन्फेक्सनकै कारणले जन्डिस भएको छ भने ज्वरोहरू आउन सक्ने, यिनीहरू हुनसक्छ। र यसको ट्रिटमेन्टको कुरा गर्दाखेरि चाहिँ जन्डिस धेरै जसो बच्चाहरूमा त आफै कम भएर जान्छ, सबैलाई फोटोथेरापी चाहिन्छ भन्ने हुँदैन। जसको जन्डिसको लेभल आफ्नो एज र भन्दा माथि छ, त्यस्तो बच्चाहरूलाई चाहिँ हामीले फोटोथेरापीमा राख्नुपर्ने हुन्छ, जुन चाहिँ एक किसिमको निलो प्रकाश हुन्छ। त्यसले चाहिँ बिलिरुबिनलाई जुन एक्सिड हुन्छ शरीरबाट बाहिर जान नसकेको बिलिरुबिनलाई चाहिँ कन्जुगेट गरेर यसले पिसाबको माध्यमबाट शरीरबाट बाहिर पठाउँछ। त्यस्तै अब अरू जन्डिस धेरै छ भने कहिलेकाहीँ रगतको साटो पर्ने हुनसक्छ, जसलाई हामी प्लाज्मा एक्सचेन्ज भन्छौँ। र त्यस्तै जन्डिस घटाउनको लागि मेडिकेसनहरू पनि छ, जस्तो आमाको रगत नमिलेको खण्डमा हामीले इम्युनोग्लोबुलिनहरू दिन सक्छौँ। जन्डिस पेटबाट आँतडा ढिलो चल्यो भने पेटबाट फेरि एब्जर्ब भएर इन्टरहेपाटिक सर्कुलेसन हुँदै जन्डिस बढ्ने हुँदाखेरि हामीले त्यसलाई इन्टरहेपाटिक सर्कुलेसन घटाउनको लागि ओरल एगर र कोलेस्ट्रामाइनहरू दिन सक्छौँ। यिनीहरू नै भयो जन्डिसमा गर्न सक्ने ट्रिटमेन्टहरू।